जबकि लासहरू परिवारले पाएको पनि छैन, घाउहरू ओभाएको पनि छैन। यो घिनलाग्दो राजनीति कहिलेसम्म गर्ने, कहिलेसम्म यो युवाहरू र घिनलाग्दो गरेर राजनीति गर्ने नेताहरू बीच कहिलेसम्म झगडा गर्ने, कहिलेसम्म देशलाई अन्धकारमा धकेल्ने। अहिले हस्पिटलबाट बाहिर आएर हेर्दाखेरि, माहौल हेर्दाखेरि बरु त्यही दिन मर्नै पर्यो, मरेकै भए बरु आनन्द हुन्थ्यो। बरु यो देशमा तपाईँको चाहिँ यस्तो त देख्नु पर्थेन। अब मेरो बालबच्चाहरू हाम्रो भविष्य कसरी देख्ने यसरी? यो राजनीति त सधैँ यस्तै लुप चल्ने भयो। मलाई के लाग्छ भने अब संसदै अनुसार चल्नुहुन्थ्यो भने उहाँहरूले अहिलेसम्म यत्रो वर्षमा देश धेरै अगाडि लानुहुन्थ्यो। संसद त राम्रै छ, संविधान पनि राम्रै हो नि त। उहाँहरूले संसदलाई मिसयुज गरेर त्यसको धारा उपधाराहरू कताबाट अहिले हेर्नु न, अहिले एउटा इक्जाम्पल हेर्नु न, यति राम्रो आन्दोलन, यति सबै कुराको राम्रो गरौँ भनेर आएको चिजलाई अहिले उहाँहरूले यता धारा उता धारा, हामी जान्दैनौँ संविधान, किनभने हामीले यो सत्तै परिवर्तन गरौँला भनेर उ गरौँला भनेर गरेको आन्दोलन होइन। हामी त अन्याय भयो, देशमा भ्रष्टाचार बढ्यो, हामी युवाहरूको भविष्य देखेनौँ देशमा। अब पढेर फर्स्ट भइएछ कलेजमा, तैपनि देशमा भविष्य देखिएन भनेर न हामीले चाहिँ तपाईँको चाहिँ यो आन्दोलन गरेको हो। अब उहाँहरू अहिले त्यही धारा उपधारा भनेर मिसयुज गर्न थालिसक्नुभयो तपाईँको चाहिँ संविधानको भने। यो संविधानलाई उहाँहरूले फेरि मिसयुज गर्नुहुन्छ। तपाईँको अब केही दिनपछि अहिले जो हामीले ल्याएर राखौँ भने पनि उहाँलाई फेरि तपाईँहरूले निकालिदिनुहुन्छ। पहिलो दिनको आन्दोलनमा हाम्रै अगाडि हाम्रै साथीहरूलाई तपाईँको चाहिँ गोली हानियो, असुर ग्यास हानियो, पिटियो, हामी घाइते भयौँ। म अहिले तपाईँको चाहिँ टिचिङ हस्पिटलमा उपचार गरिरहेको छु। तपाईँको चाहिँ त्यहाँ लास, मेरै साथीहरूको लास मेरै साथीको परिवारहरूले नपाउँदैखेरि तपाईँको चाहिँ अहिले यहाँ राजनीति सुरु भइसक्यो। खासमा नेपाल एक परिवार हो, घर हो नि त। घरमा बुवा एउटा अभिभावक नेता जस्तो, अभिभावक जस्तो मान्छेहरूले गल्ती गरेर हामी बालबच्चा जस्तो समूह भएर गल्ती भयो है भन्दाखेरि त्यो गल्ती स्वीकारेर बच्चाहरूले ठिक भने है, अब हामी सुध्रिनुपर्छ भनेर उहाँहरू चाहिँ एकजुट भएर हामी हाम्रो घर परिवार बनाउन पर्ने बेलामा अहिले फेरि हामी त्यो घिनलाग्दो राजनीतिमा लागिसकेका छौँ। जबकि लासहरू परिवारले पाएको पनि छैन, घाउहरू ओभाएको पनि छैन। यो घिनलाग्दो राजनीति कहिलेसम्म गर्ने, कहिलेसम्म यो युवाहरू र घिनलाग्दो गरेर राजनीति गर्ने नेताहरू बीच कहिलेसम्म झगडा गर्ने, कहिलेसम्म देशलाई अन्धकारमा धकेल्ने। अहिले हस्पिटलबाट बाहिर आएर हेर्दाखेरि, माहौल हेर्दाखेरि बरु त्यही दिन मर्नै पर्यो, मरेकै भए बरु आनन्द हुन्थ्यो। बरु यो देशमा तपाईँको चाहिँ यस्तो त देख्नु पर्थेन। अब मेरो बालबच्चाहरू हाम्रो भविष्य कसरी देख्ने यसरी? यो राजनीति त सधैँ यस्तै लुप चल्ने भयो, सधैँ। यो त तपाईँको चाहिँ हो। अब चाह्यो भने अभिभावक जस्तो ठुलो नेताहरूले फेरि हामीलाई दमन गर्न सक्नुहुन्छ, त्यो हामी मान्छौँ। घरमा पनि त्यस्तै हुन्छ, बाआमाले पनि बालबच्चालाई धम्काइ धम्काइ गरेपछि बाआमाकै गल्ती भए पनि बालबच्चा चुप लाएर बस्नुपर्छ, त्यस्तै त हो। हामी फेरि दमनमा पर्छौँ, त्यो हामी मान्छौँ। तर बाआमाले कहिले सुध्रिने, तपाईँहरू कहिले सुध्रिने? हामी केपी बा भनेर पछि लाग्यौँ, शेरबहादुर बुवा भनेर पछि लाग्यौँ, प्रचण्ड बुवा भनेर पछि लाग्यौँ। तपाईँ हाम्रो अभिभावक त हो नि, तपाईँहरूले नै देश हामीबाट गल्ती भयो, अब हामी सबै मिलेर यो देश बनाउनु पर्छ है भनेर सुध्रिने हो कि होइन? हामी तपाईँहरूलाई त्यसरी जेनजी हाम्रो उद्देश्य त थिएन त्यो, तर तपाईँहरू हातमै पर्दा पनि त जेनजीहरूले नै तपाईँहरूलाई बचाएर निकाल्नु भयो नि त। कसैको पनि त जनधन क्षति भएन नि त। तपाईँहरूलाई अहिले लाग्यो होला जाबो एउटा घर त हो, अधिकृत सम्पत्ति बाहिर छ, घर भन्ने कुरा फेरि बनाउला जस्तो लाग्यो होला। तर मरेको लासहरूको कुरा के, घाइतेहरूको कुरा के? मेरो हात अब कहिल्यै नचल्ने गरी फ्र्याक्चर भएको छ, हड्डी टुटेको छ, हाम्रो के? योभन्दा त बरु मारिदिनुहोस्, हामी सबैजनालाई मारिदिनुहोस्, युवा जाति सबैजनालाई मारिदिनुहोस्, अनि तपाईँहरू राज गरेर बस्नु होला। न आन्दोलन गर्ने कोही हुन्छ, न कोही केही भन्ने हुन्छ, अनि सबै आफै राजा हुनुहोला, आफै बस्नुहोला। किन जिउँदो छोडेको?
तपाईँ चाहिँ कसरी घाइते हुन पुग्नुभयो?
हामी पहिलो दिन तपाईँको शान्तिपूर्ण आन्दोलनमै थियौँ, अगाडि फ्रन्ट लाइनमै थियौँ। फ्रन्ट लाइनमै हुँदा पनि तपाईँको चाहिँ ताकी ताकी, मसँग मोबाइलमा भिडियो पनि छ, ताकी ताकी गोली हानियो। जबकि हामी शान्तिपूर्ण आन्दोलनमै थियौँ। हाम्रो माग भ्रष्टाचार नगरौँ, देशमा एउटा सुशासन बनाऊ, बाहिरको देशहरू कहाँ कहाँ पुगिसक्यो, सबै कोही भविष्य कसैले पनि नदेख्ने। हामी सधैँ सोचिरहन्छौँ कहिले विदेश जाने, कहिले विदेश जाने। भाइ बहिनीहरूलाई सोध्यो, 12 पढिरहेछन्, फर्स्ट भइरहेछन्, टप भइरहेछन्, तर पनि विदेशै जान्छु भनिरहेछन्, बरु भाँडा माझ्छु भनिरहेको छन्। जबकि एउटा कलेज टपरले देशमा भविष्य देख्दैन भने त्यो जस्तो विकराल स्थिति के हो? भोलि मैले कसरी परिवार सोच्ने?
भोलि के स्थिति छ हाम्रो? हामी यस्तो शान्तिपूर्ण अवस्थाले आउँदा पनि हामीलाई नै मार्नुभयो। अहिले हामीले त्यो नगर्नु है भनेर एउटा एक लेभलको सम्झाउँदाखेरि अहिले फेरि त्यही जेनजीलाई दमन गर्ने अरे, समात्ने अरे, पिट्ने अरे, यो गर्ने अरे। भोलि त मलाई पनि मारिदिने होला, मारिदिनुहोस् अहिले बरु, सेना यहीँ छ, अहिले मारिदिए भइहाल्यो। यसरी त सबैलाई मारे भइहाल्यो, कोही पनि नभएपछि त दम जो जो बलियो छ, जो जो बोल्न सक्ने छ सबैलाई मारिदिने, मारिदिएपछि त अनि बोल्ने पनि कोही हुँदैन, अनि सबै आफैले फेरि राजनीति गरे भइहाल्यो नि। अब एउटा अभिभावकले लाज मान्नुपर्ने बेला होइन, हामीलाई त राजनीति पनि थाहा थिएन, हामीलाई अझै पनि थाहा छैन के गर्नुपर्छ के बोल्नुपर्छ भन्ने थाहा छैन। हामी त गल्ती भयो है भनेर अभिभावकबाट सम्झाउन जाँदाखेरि हामीलाई पिट्नुभयो, हामीलाई मार्नुभयो, त्यो पनि हामी सह्यौँ। भोलिपल्ट पनि हाम्रो साथीहरू गएर सम्झाउनु भयो, त्यसमा पनि कसैले जनधनको क्षति त कसैले गरेन नि त, कसैले मारेन पिटेन, सबैलाई सकुशलै छोडिदियो नि त। हातमा आएको नेताहरूलाई पनि त उहाँहरूले बचाएर जोगाएर छोडिदिनु भयो। मृत्युको बदला मृत्यु त कसैलाई केही भएन, सबैको एउटा त्यो एउटा निजी निवास त आगो लाग्यो। सोच्नुभयो होला एउटा निजी निवास हो, यो फेरि बनाइहालौँला नि, बाहिर पैसा छ अथवा फेरि कमाउँला भनेर सोच्नुभयो होला। तर मेरो साथीहरू सँगसँगै मरेको लासहरू उहाँ अभिभावकहरू रुँदा रुँदा बेहोस हुनुभएको छ। मेरो कति साथीहरू चाहिँ उठ्न सक्ने स्थिति छैन, मेरै जिन्दगी अब के होला भने मलाई थाहा छैन। हाम्रो के, उनीहरूको स्थिति के, उनीहरूको भावनाको कुरा तपाईँहरू कदर गरेको खोइ होइन, हामीबाट गल्ती भएरै हो है। यत्रो विद्यार्थीहरू आए, यत्रो चाहिँ बच्चाहरूले हामीलाई सिकाए, अब हामी सुध्रिनुपर्छ, उनीहरूले भनेको अनुरूप जानुपर्छ भन्ने हो कि तपाईँको सेलाउनु पाएको छैन। एक दिनभित्रै तिनैजना आएर यत्रो सबैजना सक्रिय भएर, बुढो नेताहरू सक्रिय भएर तपाईँहरूले चाहिँ फेरि राजनीति सुरु गर्ने हो। तपाईँहरू कहिलेसम्म यसरी चाहिँ तपाईँको चाहिँ दमन गर्नुहुन्छ? बस्नुहोस् न, जेनजीको माग के हो त्यो अनुसार जानुहोस्, सबैजना भएर एउटा जन अनुरूप एउटा समूह बनाउनुहोस्, एउटा गठन गर्नुहोस्। देशलाई तपाईँको चाहिँ यस्तो अन्धकारसम्म तपाईँहरूले कहिलेसम्म धकेल्नुहुन्छ होला? फेरि अब सबैलाई तपाईँले चाहिँ दमन गरेर एउटा न एउटा दोषमा सबैलाई फसाएर फेरि नेता हुनुहोला, त्यही पुरानै मान्छे हुनुहोला, तर कहिलेसम्म हुनुहुन्छ? हामी सबै जान्छौँ, हामी मरेर जान्छौँ, कोही युवा रहँदैन, अब कसैले पनि विवाह गर्दैन नेपालमा, परिवारै बन्दैन।
अब अहिले दुई थरी कुरा आयो हैन। एउटा चाहिँ अहिले अब यो संसद विघटन गरेर जाने कि अथवा अहिलेकै संविधानलाई टेकेर जाने, अहिलेको संविधानलाई जोगाएर जाने भन्ने कुरा छ।
हजुर,
तपाईँको अभिमत चाहिँ के हो?
मलाई के लाग्छ भने अब संसदै अनुसार चल्नुहुन्थ्यो भने उहाँहरूले अहिलेसम्म यत्रो वर्षमा देश धेरै अगाडि लानुहुन्थ्यो। संसद त राम्रै छ, संविधान पनि राम्रै हो नि त। उहाँहरूले संसदलाई मिसयुज गरेर त्यसको धारा उपधाराहरू कताबाट अहिले हेर्नु न, अहिले एउटा इक्जाम्पल हेर्नु न, यति राम्रो आन्दोलन, यति सबै कुराको राम्रो गरौँ भनेर आएको चिजलाई अहिले उहाँहरूले यता धारा उता धारा, हामी जान्दैनौँ संविधान, किनभने हामीले यो सत्तै परिवर्तन गरौँला भनेर उ गरौँला भनेर गरेको आन्दोलन होइन। हामी त अन्याय भयो, देशमा भ्रष्टाचार बढ्यो, हामी युवाहरूको भविष्य देखेनौँ देशमा, अब पढेर फर्स्ट भइएछ कलेजमा तैपनि देशमा भविष्य देखिएन भनेर न हामीले चाहिँ तपाईँको चाहिँ यो आन्दोलन गरेको हो। अब उहाँहरू अहिले त्यही धारा उपधारा भनेर मिसयुज गर्न थालिसक्नुभयो तपाईँको चाहिँ संविधानको भने यो संविधानलाई उहाँहरूले फेरि मिसयुज गर्नुहुन्छ। तपाईँको अब केही दिनपछि अहिले जो हामीले ल्याएर राखौँ भने पनि उहाँलाई फेरि तपाईँहरूले निकालिदिनुहुन्छ अनि फेरि आफै आएर बस्नुहुन्छ। यो तपाईँको मलाई त के लाग्छ भने म त्यस्तो विज्ञ त छैन होइन, मलाई त के लाग्छ भने यही संविधानबाट देशको निकास लाग्ने भए त उहाँहरूले गरिसक्नुहुन्थ्यो, निकास लगाइसक्नुहुन्थ्यो होइन। उहाँहरूले यही संविधानलाई मिसयुज गरेर फेरि देशलाई फेरि अन्धकारमै डाल्नुहुन्छ। बरु सबैभन्दा राम्रो के हुन्छ भने संविधान किन खर्च गरेर ल्याएको चिज सबै वेस्ट त नगर्ने, तर अहिले राम्ररी बसेर यो संसदलाई विघटनै गरेर अनि त्यहाँबाट सबै यो सबै राजनीतिक दलमा नलागेको नेताहरूलाई जो अलरेडी हामीले टेस्टेड छ, उनीहरू फेल भएको नेताहरूलाई चाहिँ तपाईँको चाहिँ नदिइकन राम्रो नेताहरू जो तपाईँको चाहिँ जनताबाट चाहिँ स्वीकृत भएको नेताहरूलाई दिएर देशलाई अगाडि लाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। फेरि यो राजनीतिको यो परिवार हो नेपाल, सबैभन्दा मेन कुरा के सम्झौँ भने हामीले नेपाल एउटा घर हो, नेताहरू भनेको सबैभन्दा एजेन्ट भनेको हामीभन्दा माथि हुनुभएको हाम्रो अभिभावक हुन्। अहिले बिचरा मरिरहेको, आन्दोलन गरिरहेको भनेको बच्चाहरू हो। घरमा पनि त एउटा बच्चाले बाआमालाई यस्तो गर्नुहुन्न है बुवा मम्मी भनेपछि उनीहरूलाई पिटेर धम्काएर कति दिनसम्म रोक्न थाल्नु सक्नुहुन्छ? अझै पनि अब फेरि दमन गरेर रोक्नु होला, तर त्यो बच्चा कति दिनसम्म रोकिएर बस्छ? उसको मानसिक अवस्था के हुन्छ? हामी त पागल हुन्छ। म आफैलाई अहिले यो यस्तो भएर आएर, यत्रो फ्र्याक्चर भएर आएर मलाई देशको हालत देख्दाखेरि म किन मरिनँ जस्तो लागिरहेको छ। मलाई त अझै मर्नै पाए हुन्थ्यो जस्तो लागिरहेको छ। कसलाई बाँच्न मन लाग्छ यो देशमा? तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरू देशमा के बाँच्न मन लाग्छ यस्तो स्थिति आयो भने? कसैले तपाईँले भविष्य देख्नु भएको छ? देशलाई बनाउने भनेरै यस्तो अन्धकारमा डालेर हुन्छ। लास उता लास बुझेको छैन, हाम्रो गाउँ सन्चो भएको छैन, अझै त्यही पुरानै शक्तिहरू उनीहरू सलबलाएर फेरि राजनीति भागबण्डामा अहिल्यैदेखि लाग्ने, यो गरेर कहिलेसम्म यस्तो खेल?
तपाईँको चाहिँ कहिलेसम्म खेल्ने हामी, कहिलेसम्म नेपाललाई अन्धकारमा राख्ने?
हस्, धन्यवाद हजुरलाई।